ध्यान गरेर के पाइन्छ, धर्म गरेर के पाइन्छ, यी दुईटाको बीचको फरक के हो प्रश्न छ। ध्यान गरे के पाइन्छ, धर्म गरे के पाइन्छ? धर्मको अर्थ हुन्छ राम्रो कुरा धारण गर्नु, राम्रो विषयलाई प्रयोग गर्नु, जुन विषयले सुख दिन्छ, आनन्द दिन्छ, शान्ति दिन्छ, आत्मगौरव बढाउँछ, त्यस्ता विषयहरूलाई प्रयोग गर्नु धर्म हो। आज जे काम गरेँ मैले अथवा जस्तो व्यवहार गरेँ, मलाई गर्व भयो कि भएन, वाह क्या राम्रो काम गरेँ आज मैले भन्ने भयो कि भएन? जुन काम गर्दा आफूलाई वाह भन्ने स्थिति हुन्छ नि, आफैलाई धाप दिने स्थिति हुन्छ, वाह मैले कति राम्रो काम गरेँ, बस यही हो धर्म। धर्मको अर्थ राम्रो काम गर जसले गर्व दियोस्, सुख दियोस्, तृप्ति दियोस्, सन्तुष्टि दियोस्, आनन्द दियोस्। यस्तो प्रकृतिको कर्म गर्नु अथवा यस्ता विषयहरूलाई धारण गर्नु धर्म। प्रत्येक क्रियाकलाप गर्दा गौरव हुनुपर्छ, आत्मगौरव। जो मानिस धार्मिक बन्यो त्यसले त बाजी जितिहाल्यो नि, उसको जीवन रसपूर्ण हुन्छ। धर्म गर्नु भनेको कुनै विशेष स्थिति अथवा विशेष परिस्थितिको निर्माण गर्नु या कसैप्रति विश्वास भरोसा गर्नु त्यो मात्रै होइन। भगवानको पूजा प्रार्थना गर्नु मात्रै होइन। हरेक विषय पूजा बनोस्। पूजा गर्दाखेरि मलाई जुन गर्व हुन्छ, आनन्द हुन्छ, पूजा गरेर कसैले आहा कस्तो गल्ती गरेँ भन्छ र कहिले आज पूजा गरेर ठुलो त्रुटि गरियो, पश्चाताप कहिल्यै हुँदैन। त्यसै गरी हरेक काम गर्दाखेरि पश्चाताप नहोस्, पहिल्यै विचार गर्ने, जे पनि म काम गर्छु पछि पछुताउनु नपरोस्। पछुताउनु नपर्ने कामहरू सबै धार्मिक क्रियाहरू हुन्, यिनै हुन् धर्म। अब प्रश्न छ फेरि, के पाइन्छ धर्म गरेर? के पाइन्छ? सुख पाइन्छ, अरू के हुनु? पाउनु के छ? सुख, शान्ति, आनन्दको अनुभव हुन्छ। हामीले खोजेको त्यही त हो नि। जीवनमा खोजेको के हो? प्रत्येक प्राणी सुख पाउन चाहन्छ। मानिस बिहानदेखि बेलुकासम्म दौडिन्छ के को लागि? सुख पाइएला भनेर त हो नि, खुसी भइएला भनेर हो, आनन्द होला, शान्ति होला, त्यतिको लागि दौडिनु त हो नि। दुःख पाउन को हिँड्या छ र? दुःख पाउन कसले काम गर्छ र? प्रत्येक काम गरेर व्यक्ति सुख आर्जन गर्न चाहन्छ, सुख पाउन चाहन्छ र धार्मिक काम गर्यो भने सुख पाइन्छ। जुन काम गरेर पछि पस्ताउनु पर्छ, काम गर्दा पनि दुःख, पछि कामको परिणाम आयो फेरि दुःख। जुन काम गर्दाखेरि आत्मगौरव हुन्छ, काम गर्दा पनि सुख, पछि पनि सुख। जुन कुरा गर्दाखेरि आत्मसम्मान बन्छ त्यही गर्ने। चुरोट बिडी खाँदाखेरि आत्मसम्मान बन्छ, वाह क्या राम्रो काम गरेँ भन्ने लाग्छ, खाए हुन्छ। मदिरा पिउँदाखेरि, रक्सी खाँदाखेरि आहा क्या राम्रो काम गरेँ भाइ मैले, वाह लाग्छ भने खाए हुन्छ। के लाग्छ? कसैसँग झगडा गर्दाखेरि वाह कस्तो राम्रो काम गरेँ मैले, वाह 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 कति राम्रोसँग झगडा गरेँ, कस्तो मिठो गाली गरेँ आज मैले, गर्व लाग्छ भने गरे हुन्छ। रिसाएर मुख फुलाएर हिँड्दाखेरि वाह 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 मैले मुख फुलाउँदा कति राम्रो देखिएको म लाग्छ भने फुलाए हुन्छ। कसैको कुरा काट्दाखेरि, अरूको कुरा काट्दाखेरि वाह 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 क्या कुरा काटेँ मैले, गर्व लाग्छ, काटे हुन्छ।
है आफ्नो खुसी। जे गर्दाखेरि गर्वको अनुभव हुन्छ त्यही गरौँ। कसैलाई प्रेम गर्दा, माया गर्दा, सम्मान गर्दा, आदर गर्दा, भक्ति गर्दा, श्रद्धा गर्दा कहिले आत्मग्लानि हुन्छ, गल्ती गरेँ भन्ने लाग्छ। आज फलानुलाई खुब मैले सम्मान गरेँ, आदर गरेँ, मिठो बोली बोलेँ, बडो गल्ती गरिएछ भन्ने लाग्छ भने नगरे भयो। कहिल्यै पनि भक्ति गरेर, प्रेम गरेर, श्रद्धा सेवा गरेर, सहयोग गरेर कहिल्यै पछुताउनु पर्दैन। गर्व हुन्छ, मैले राम्रो गरेँ, ठिक छ। कहिलेकाहीँ आफूले सहयोग गर्यो, उल्टो परिणाम आउँछ, उसले असहयोग गर्छ, तर पनि आत्मग्लानि हुँदैन। त्यसको स्वभाव त्यस्तै, त्यही गर्यो, मेरो स्वभाव उस्तै, मै त्यही गरेँ। मेरो स्वभावहरूलाई सहयोग गर्ने हो। म सहयोग गर्दा रमाउँछु, त्यो असहयोग गर्दा रमाउँछ भने गरोस्, उसको कुरा हो। कहिल्यै पनि सहयोग गर्ने मान्छेलाई कसैले नराम्रो भन्दैनन्। बाहिरबाट हेरे पनि के भन्छन्, ओहो उसले चाहिँ कति राम्रो सहयोग गरेको थियो, तर प्रतिफलमा हेर त त्यो मान्छे कति दुष्ट रहेछ भनिहाल्छन्। सबैले देखेको हुन्छ। धार्मिक काम गर्ने मान्छेलाई सबैले सम्मान गर्छन्। धर्म भने यही नै हो। जुन विषयले आफूलाई सुख दिन्छ, हेरौँ जे काम गर्दा म सुख पाउँछु, मलाई गर्व लाग्छ, आत्मसम्मान बन्छ, बस त्यही काम गरौँ। त्यसबाट सुख, शान्ति, आनन्द अनुभूति हुन्छ। सुख, शान्ति, समृद्धि, समृद्धि पनि यसैमा लुक्या छ। जसले शुभ काम गर्छ ऊ समृद्धितिर अगाडि बढ्छ। त्यस्तै ध्यान गरेर के हुन्छ? ध्यानका दुईटा आयामहरू छन्। एउटा त म जे काम गरौँ ध्यान लगाएर गरौँ। ध्यान लगाएर गरेपछि चाहिँ के हुन्छ भने आफूले गरेको काममा सफलता पाइन्छ। जे काम गर्यो त्यसमा सफल भइन्छ। अब सफल भएपछि के चाहियो? सफल भएपछि के आयो? फेरि खुसी आयो, फेरि आनन्द आयो, फेरि शान्ति आयो। यो बाटोबाट पनि त्यही आउँछ। ध्यान लगाएर काम गर्यो कि सफल भयो। कुनै पनि व्यक्तिले मैले ध्यान लगाएर काम गरेँ त्यो भएर असफल भयो भनेको छैन क्यारे। ध्यान लगाएपछि त जेमा पनि सफल भइन्छ। ध्यान लगाउने कला सिक। खाना पकाए पनि खाना पकाउनमा ध्यान मिठो हुन्छ, खाना नुन हाल्न बिर्सिँदैन ध्यान भयो भने। ध्यान एकातिर काम एकातिर भयो भने नुन पनि बिर्सिन्छ, मसाला पनि बिर्सिन्छ, अनि के हो के हो। जे काम गरे पनि ध्यान लगाएर गर। एउटा अर्को ध्यानको अर्को पक्ष, मैले जेमा ध्यान लगाएँ त्यो ध्यान चाहिँ कहाँ छ, त्यो ध्यानको क्षमतालाई बढाउनु अर्को पक्ष। भएको चिज लगानी गर्नु एउटा कुरा हो, त्यसलाई वृद्धि गर्नु अर्को कुरा हो। यी दुईटै काम साथसाथमा गर्नुपर्छ। किनभने सदुपयोग गर्नै छैन भने त्यस्तो चिजको कमाइ गरेर पनि के गर्नु? चुरोट खाएर पैसा सक्ने मान्छेहरूले पैसा कमाएर के गर्नु? झन् आफैलाई सिद्ध्यायो त्यसले त। रक्सी खाएर पैसा सिद्ध्याउने मान्छेहरूले बरु पैसा नकमाएकै राम्रो, कमायो भने आफ्नै जीवन सिद्ध्याउँछ नि, के गर्नु? त्यस्तै गरी ध्यान पनि मैले कमाएर केमा लगाएँ? ध्यान राम्रो विषयमा लगाएँ कि नराम्रो विषयमा लगाएँ? ध्यान फेरि गजब छ, जुन विषयमा लगाए त्यही विषयलाई राम्रो बनाउँछ। राम्रो काममा ध्यान लगाए त्यही सप्रिन्छ, नराम्रोमा ध्यान लगाए फेरि नराम्रै सप्रिन्छ। ध्यानले यसलाई सपार्छु यसलाई बिगार्छु भन्दैन, जेमा पनि सपार्छ, जस्तोमा ध्यान लगाए त्यसलाई सपार्छ। त्यसकारण एउटा कुरा त केमा ध्यान लगाउने त्यो विषय छान्न सक्नु पर्यो। दोस्रो कुरा त्यो विषयमा मेरो पुरा पुरा ध्यान लाग्छ कि लाग्दैन त्यो परीक्षण गर्नु पर्यो र लगाउने अभ्यास गर्नु पर्यो। म जे काम गर्छु पुरा पुरा ध्यान लगाएर गर्छु, त्यसको अभ्यास गर्नु पर्यो।
यो पनि ध्यान हो। अर्को ध्यानको क्षमता वृद्धि गर्ने, होसको सजगताको क्षमता वृद्धि गर्नु ध्यानको यो अर्को पक्ष। र ध्यानको गहिराई चाहिँ के हो भने हामी धेरै कुरा प्राप्त गर्न चाहन्छौँ, केही प्राप्त गर्नु ध्यानको उद्देश्य होइन। जे छ त्यसलाई सम्मान गर्नु, भावमा रहनु चाहिँ ध्यानको उद्देश्य हो, अभावग्रस्त हुनु होइन। मलाई छैन, पुगेन, भएन भन्नु यो अभाव मनस्थिति हो। जे छ त्यसमा सन्तुष्ट रहनु यो भाव हो। र ध्यानले व्यक्तिलाई भावतिर लैजान्छ, आफूसँग भएको कुरालाई सम्मान गर्छ, नभएकोमा भन्दा उसँग भएकोमा ध्यान जान्छ। घरमा जो परिवारहरू छन्, जो छन् भएकालाई सम्मान गर्छ, जो अगाडि छैनन् उसमा ध्यान होइन। हामी त के गर्छौँ, जो छैन घरमा, बाहिर गयो उसको चाहिँ याद गरे गरे गर्छौँ, जो घरमा छन् उनीहरूलाई व्यवस्था गर्छौँ। ध्यानले के गर्छ, जो छन् उनीहरूलाई सम्मान गर्छ, सहज बनाउँछ, सजिलो बनाउँछ। ध्यान फर्क्यो आफूतिर, नजिक आयो। ध्यान भएन भने चित्त टाढा गयो। ध्यानको त एउटै उद्देश्य, अन्तिममा अन्तिम उद्देश्य कि मनलाई स्थिर गरौँ। मन शान्त बनाउनु ध्यानको अन्तिम उपलब्धि हो। मैले तिनवटा कुरा गरेँ ल ध्यानमा। पहिलो त जे काम गर्छु त्यसमा ध्यान लगाएर गरौँ, यो एकाग्रता हो, ध्यान लगाउने। दोस्रो कुरा, म मेरो ध्यानलाई मैले बढाउने, सजग हुने, होसमा रहने, ध्यानको वृद्धि गर्ने, ध्यान वृद्धि गर्ने विषयहरू प्रयोग गर्ने, त्यसको अभ्यास गर्ने दोस्रो भयो। तेस्रो के हो भने ध्यानको उद्देश्य मन शान्त बनाउने। अब मन शान्त कसरी हुन्छ? हामीलाई के लाग्छ भने कुनै पनि चिज प्राप्त गरियो भने अनि मन शान्त हुन्छ। शान्ति पनि हामी प्राप्त गर्न चाहन्छौँ, यहाँ प्राप्त गर्ने कुरै छैन। जसले पनि प्राप्त गर्न खोज्यो त्यसको मन त अभावग्रस्त भइहाल्यो नि, अब कहाँबाट शान्ति? मलाई केही चाहियो भन्ने बित्तिकै शान्ति हरायो। अब शान्ति भनेको मन चल्नु होइन, मन रोकिनु, मन स्थिर हुनु चाहिँ शान्ति हो। अब मन स्थिर कसरी हुन्छ? जब हाम्रा इच्छाहरूलाई हामी त्यागिदिन्छौँ, इच्छै रहेन। इच्छाहरूको त्याग नै सर्वोत्कृष्ट त्याग हो र त्यागी व्यक्ति त्यही हो जसले इच्छालाई चाहिँ त्याग्यो। वस्तु त्याग्नु त्यागी व्यक्ति होइन, जसले आफू भएकोसँग भएको सम्पत्ति त्याग्यो होला, परिवार त्याग्यो होला, त्यसलाई हामी त्यागी भन्छौँ। त्यो त्यागी होइन। त्यागी व्यक्ति त्यो हो जसले इच्छालाई नै त्याग्यो, मनलाई नै त्याग्यो, मन नै रहेन। त्याग्न योग्य नै मन हो। यो मनले अभाव मात्रै सिर्जना गर्छ, छोडिदियो। चाह मर्नु पर्यो, कुनै पनि प्रकारको चाह रहनु भएन, इच्छा रहनु भएन। इच्छा रहेन, मन स्थिर भयो, मन शान्त भयो। त्यो शान्ति कस्तो होला अनुमान गरौँ। सारा अशान्तिको जड मेरा इच्छाहरू हुन्। यसले यसो गर्यो, त्यो भएन, यहाँ भएन, यहाँ बिग्रियो, त्यहाँ बिग्रियो, ओहो यत्तिकै अनगिन्ती अनगिन्ती इच्छा, के के हुन् के के हुन्। इच्छाहरू नै अशान्तिको जड हो। अशान्ति कसैले दिएको होइन, बाहिर कसैले हामीलाई अशान्त बनाएको पनि होइन। अशान्ति बाहिरबाट आउने होइन, अशान्ति मनको स्थिति हो। मन जति अभावग्रस्त हुँदै जान्छ त्यति भित्रबाट अशान्ति प्रकट हुँदै जान्छ। मन शान्त हुनको लागि इच्छा कम गर, हटाऊ। ठिक छ, पुरा इच्छा हटाउन सकिन्न, तर ख्याल एउटा गर्ने, मैले इच्छा हटाइन ठिक छ, तर घटाएँ कि घटाइन? हटाउन सकिएन, घटाउन सकिन्छ नि।
जति मनमा गुजुङ गुजुङ इच्छाहरू जन्मिया छन् त्यसलाई घटाऊ। यो पनि पाऊँ ऊ पनि पाऊँ, पाएर के गर्छौ? पायो के हुन्छ? आज जे पायो भोलि त्यो छुट्छ। हामीसँग दुई प्रकारको समस्या छ। एउटा त पाउने इच्छा छ, छैन मसँग, त्यो समस्या भयो। अर्को समस्या के हुन्छ? पाएर पनि समस्या हुन्छ, फेरि जाला भन्ने डर। यहाँ सम्पत्ति नभएकाहरूलाई पनि अप्ठ्यारो छ, भएकालाई पनि अप्ठ्यारो छ। सम्पत्ति नभएकाहरूलाई कसरी सम्पत्ति आउँछ त्यसको चिन्ता, आएकाहरूलाई अब फेरि गुम्छ कि अर्को चिन्ता, खर्च गर्नु पर्ला भन्ने डर। आखिरी डरै डरमा मान्छे बाँचेको छ। यो दुईटै प्रकारको भयबाट मुक्त हुनु छ। गुम्छ कि भन्ने डर पनि छैन, पाइन्छ कि भन्ने लोभ पनि छैन। यो लोभ र डरबाट मुक्त जो व्यक्ति भयो त्यसैले त मुक्त पुरुष भनियो नि। जसको इच्छा छैन त्यही मुक्त। हामी मरेपछि मुक्त भइन्छ, हे भगवान मलाई मुक्ति गर, भगवानले मुक्ति दिने कहाँ हो र? मुक्त त हुने हो, आफू हुने हो। केबाट मुक्त हुने हो? यो चाहबाट मुक्त हुने, इच्छाबाट मुक्त हुने। जुन व्यक्ति इच्छाबाट मुक्त भयो त्यही व्यक्ति मुक्त व्यक्ति हो। आज हामी मुक्त हुन चाहन्छौँ। किन मुक्त हुन चाहेको? केले बाँधेको छ हामीलाई? बन्धन के हो? खोजौँ। हाम्रो इच्छाभन्दा बाहेक अरू के बन्धन छ? हामीलाई बाँधेको त्यही इच्छाले नै हो। मलाई यो चाहियो, यो चाहियो, यो चाहियो, सारा समस्या जीवनको त्यही इच्छा नै हो। त्यसबाट मुक्त हुनु मुक्ति। अब हुन्छ, व्यवहार त हुन्छ, व्यवहारमा सब कुराहरू गर्नुपर्छ। यो पनि चाहिन्छ, त्यो पनि चाहिन्छ, चाहिन्छ, चाहिँदैन भनेको होइन। तर त्यसप्रतिको मोहबाट चाहिँ अलग हो। जे अवस्था बन्यो स्वीकार गर, प्रयास गर, प्रयास पछाडि जे परिणाम आउँछ त्यसलाई स्वीकार गर। परिणामप्रतिको अस्वीकृति नै समस्या हो। मेहनत गर्यो ठिक छ, परिणाम आयो त्यसमा ठिक स्वीकार गरिदियो भने कुनै प्रकारको समस्या हुँदैन। अब हाम्रो मन शान्त हुन थाल्छ। परिणामप्रतिको अस्वीकृति नै अशान्तिको जड हो। यहीँबाट अनगिन्ती इच्छाहरू जन्मिन्छन्। भगवानबाट सिकाउन भगवान कृष्णको एउटा तस्बिर धेरै ठाउँमा लागिरहेको हुन्छ, देखिन्छ, तपाईहरूले पनि देख्नु भएको होला। भगवान कृष्ण नागमाथि बसेर, कालिया नाग, भयानक विषैलो, नाम पनि कालिया, बडो डरलाग्दो नाग, नागको टाउकोमा बसेर भगवान बाँसुरी बजाइरहनु भएको छ। कस्तो आश्चर्य, अचम्म। नागमाथि बसेर पनि कोही बाँसुरी बजाउन सक्ला? त्यसले त टोक्छ। र हामीलाई पनि त्यसै गरी टोकिराखेको छ नागले। नाग भने के हो? अरू कोही होइन, हाम्रा इच्छाहरू यत्तिकै यत्तिकै फणा फिजाएर आइरहेका छन् हामीलाई टोक्नलाई। आज मानिस यति डराएको छ, यति तनावमा छ। डर के को? यही इच्छाहरूका इच्छा रूपी नाग यसैले डसिरहेको छ। विषयहरूले नै हामीलाई डसिराखेका छन्। यो भएन, त्यो भएन, बा यसो गर्यो उसो गर्यो, लौ बर्बाद, अब के होला, अब के होला। साँप अगाडि आएको, विषैलो साँप अगाडि आएर ठुङ्न लाग्यो भन्दा पनि बढी डर हाम्रो मनमा छ। अहिले सबै मान्छे कालियामाथि नै छ। यसको प्रतीक हो, भगवानले यो प्रतीकात्मक देखाएको हो। संसार त विषैलो छ बाबु, तर पनि त्यही विषभित्र पनि बसेर तिमी मुस्कुराऊ, तिमी हाँस। जस्तो परिस्थिति आउँछ तिमी हाँस। यी परिस्थिति त जस्ता छन् छन्, यो परिस्थितिको पछाडि नदौड। त्यहीँ पनि आनन्दसँग आफ्नो मस्तीमा नाच्न सकिन्छ, बाँसुरी बजाउन सकिन्छ, मुस्कुराउन सकिन्छ। परिस्थिति परिवर्तन गर्छु अनि मुस्कुराउँछु भन्यो भने सम्भव हुँदैन।
जस्तो परिस्थिति छ त्यहीँ मुस्कुराउन सक्नु, जस्ताको तस्तै मुस्कुराउन सक्नु चाहिँ यो स्वीकार हो। परिस्थितिलाई स्वीकार गर्नु हो। कसैले गाली गरे पनि म मुस्कुराइरहेको छु, कसैले माया गरे पनि मुस्कुराइरहेको छु। गर्ने उसको कुरा हो, उसको मन हो। उसलाई गाली गर्न मन लाग्यो गर्यो, मलाई के मतलब? मलाई मुस्कुराउन मन लागिरहेको छ, म त मुस्कुराउँछु। यो मुक्ति हो। चाह छोड, त्यसले मलाई गाली गर्नु हुँदैन भन्ने अपेक्षालाई त्यागी नै देऊ। मान्छे हो यार, ऊ फरक मान्छे हो, उसको खुसी, उसलाई गाली गर्न मन लाग्यो गर्यो, त्यसले गर, मैले उसले गाली नगर भनेर पनि अथवा नगरिदिया भए हुन्थ्यो भनेर पनि हुन्छ र यस्तो काम त्यसले नगरिदिएको भए हुन्थ्यो। अब हुन्थ्यो भनेर के गर्नु, उसले गर्यो क्यारे, गरिहाल्छ। अब यहाँ हजारौँ करोडौँ अरबौँ मान्छे छन्। अब यी अरबौँ मान्छेले के के गरेका छन्, सबैलाई म रोक्न सक्छु र? कतिले राम्रो गरेका छन्, कतिले नराम्रो गरेका छन्, कतिले मलाई चित्त बुझ्ने काम गर्छन्, कतिले चित्त नबुझ्ने गर्छन्, म रोक्न सक्छु र? उनीहरूको काम उनीहरूले गरे, मेरो काम म गरौँ। सबै आफ्नो मोजमा छन्, सबै मान्छे आफ्नो मनका घेराभित्र छन्, उनीहरू त्यही गर्छन्, म यही गर्छु। आफूलाई स्वतन्त्र बनाउने, अरूको बन्धनमा नपर्ने, फलानाले गर्दाखेरि यस्तो भयो भनेर जोड्न जरुरी छैन। उसले गर्यो त्यस्तै हुन्छ, हुन्छ नै त्यही, के गर्ने त, मैले के गरेँ त्यो चाहिँ हेर्ने, आफूले के गरेँ हेर्ने, यही हो ध्यान। ध्यानले यही गराउँछ। ध्यानले प्रत्येक व्यक्तिलाई आफूतिर फर्काउँछ, आफ्ना क्रियाकलाप चाहिँ हेर्न सिकाउँछ। मेरो मन कस्तो छ, मेरो विचार कस्तो छ, मेरो भावना कस्तो छ, मेरो स्वभाव कस्तो छ, मैले गरेका कामहरू कस्ता छन्, कस्तो विषयमा मैले कस्तो अनुभव गर्छु, आफूतिर फर्काउँछ र आफ्नो क्षमता वृद्धि गर्न लगाउँछ। र ध्यानले अन्ततोगत्वा अन्तिममा लगेर इच्छा भन्दा माथि उठाइदिन्छ। इच्छै इच्छा छन्, अब मन हो, मनलाई ठ्याक्कै रोक्न सकिँदैन। मनमा त मन भनेकै चल्नु नै हो, चलेन भने त मन नै भएन नि। स्थिर जहाँ भयो त्यहाँ मन हुँदैन। स्थिरता त आत्मा हो, मन त चल्नु नै हो। तर मन हुँदा हुँदै पनि मनभन्दा माथि, कालिया नाग हुँदा हुँदै पनि कालिया नागभन्दा माथि, विषयहरू हुँदा हुँदै पनि विषयभन्दा माथि। त्यसैलाई ऋषिहरूले कमलवत भने कि हिलोमा हुँदा हुँदै पनि हिलोभन्दा माथि, हिलोले छुनै नसक्ने। यही दुनियाँमा यही संसारमा बस्दा बस्दै पनि यस दुनियाँको संसारको व्यवस्थाभन्दा माथि। यो ध्यानको उपलब्धि हो। ध्यानले इच्छाबाट मुक्त गराउँछ, धर्मले राम्रो गर्न सिकाउँछ। एउटा राम्रो विषय, अर्को नराम्रो विषय। नराम्रो विषय गर्नु नर्कतिर जानु, राम्रो विषय गर्नु स्वर्गतिर जानु। राम्रो कर्म गर्नु, राम्रो काम गर्न प्रेरित गर्ने, यो धर्म। ध्यान न राम्रो न नराम्रो दुवैबाट मोक्ष, मुक्ति। यो मुक्ति चाहिँ ध्यान हो, मनबाटै मुक्ति। मन हुँदा हुँदै पनि मनभन्दा माथि गइदियो व्यक्ति, यो ध्यान।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।